अन्डा पाक्यो, अन्डा चटपटे। अब कस्तो भलो आएको त।
बगायो बगायो।
हेलो सेवा, नमस्कार तपाईँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ मिनी पिकनिक जाँदैछौँ आज पनि फेरि साथीहरूसँग, तर साथीहरू चाहिँ नआएको अवस्था। यहाँ पर्खिँदा पर्खिँदा बेहाल भइसक्यो छोराछोरीको। आयन, आयन राजा हेलो भन।
होइन, त्यता नजाऊ।
हामी चाहिँ जाँदैछौँ मिनी पिकनिकमा फेरि पनि। आज कस्तो राम्रो गाउँबारी मकैबारी रहेछ। बाटो चाहिँ कच्ची रहेछ, अलिक अप्ठ्यारो। ठाउँ चाहिँ राम्रो लाग्यो छोरीलाई। हेलो छोरी, हेलो। ल फाइनली हामी चाहिँ आइसक्यौँ यहाँनिर झोलुङ्गे पुलमा। यहाँनिर मिनी पिकनिकको लागि यहाँ दुईजना पनि आइसकेको छ। रोज आएन त के ऊ सम्पना देखेपछि त फेरि है। आमामा के साह्रो। त्यो त त्यस्तो।
लु न लु न।
ल जाउँ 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 जाउँ, ल ल जाउँ जाउँ। ल ऊ पञ्चदीसँग। अँ उयो कति चलाउने, सबभन्दा ठुलो भारी बोक्नु हुने दिदी चाहिँ आउनु हुँदैछ है यहाँनिर टन्नै बोकेर। चिप्लिनुहुन्छ है, चिप्लिन्छ नचिप्लिनु है। ल ल ल ल ल हाम्रो ग्रुप अरू अगाडि पुगिसक्नु भएको छ। पानी पनि खेल्नु पाइने रहेछ नि त पञ्चदी, रमाइलो हुने भयो। है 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 रमाइलो। हामी सेरे खोलाको झोलुङ्गे पुलमा आइरहेछौँ है हामी चाहिँ। ल यस्तो रहेछ। लु जा जा नानी, म त सक्छु। अब नि मेरो छोरीले हेल्प गरेको। लु हिँड हिँड मेरो छोरी। आमा जो छोराछोरी भयो भने त माया गर्छ। हाम्रो टोली चाहिँ अगाडि बढ्दैछौँ सबैजना। कस्तो रमाइलो भयो। सरस्वती पूजा सेलाएर आएको है क्या हो सबैजना नानीहरू। सरस्वती पूजा सेलाएर आएको हो। आमामामा सबैजना सरस्वती पूजा सेलाएर आउनु हुँदो रहेछ। कोही चाहिँ हामी चाहिँ भर्खर जाँदैछौँ।
लु हिँड, यो बाटो माथि जाउँ, माथि जाउँ।
लु हिँड मेरो छोरीले पनि भारी बोकिरहेछ, बोक्नु सकेन भने जाऊ अलिक अगाडि नानाहरूलाई देऊ, सम्पना नानालाई देऊ एकछिन बोक्नु। सम्पना पर्छ पापा त सक्नुहुन्न। गाह्रो भयो, गाह्रो भयो भने पाले गरौँ है, आउनु हो। ल कस्तो दामी तोरी पनि रहेछ हौ। जस राम्रै ठाउँ चुज गरेछौँ है। ह्याप्पी कि नह्याप्पी हौ प्रकृति? प्रकृति ह्याप्पी भयो कि भएन कि दुःख लाग्यो? रमाइलो छ है, ह्याप्पी हो। ल ल ल ठिक छ ठिक छ। त्यसो भने कहाँ अलिक त्यस्तो फोटो खिच्नु त्यस्तो छैन है, फोटो खिच्ने ठाउँ त्यति साह्रो रहेन रहेछ त्यहाँ चाहिँ क्या। यहाँ त रमाइलो छ नि यस्तो हरियालीमा है। ओहो हजुर धुनु हुन्छ, आउला नि यसो पानी ल्याउनु, यसो गर्नुपर्छ। हामीले चाहिँ एकदम राम्रो ठाउँ पाएको छौँ यहाँनिर गोठमा खाने ठाउँ, रेडिमेड खाने ठाउँ बनाएको छौँ। हट कस्तो दामी हट रहेछ है। लु यहाँ चाहिँ लु हाम्रो सामानहरू आइसकेको छ। त्यही त नि है, जस यहाँ आएर रमाइलो भयो हौ अरू ठाउँभन्दा त। आगो पनि फुक्ने ठाउँ रहेछ भगवान्। कुकुरी कहाँ? पर्खिरहेको थियो नि धनियाँ त ल्याएन तर। ल हाम्रो सामान यहाँ खोल्नु हुँदैछ दुईजनाले।
खोइ छोटा डन, छोटा डन हौ, छोटा डन खोइ पुरा।
कसरी किने नि मैले उयो त नभए त नि कुराहरू चाहिँ
पञ्चायततिर धेरै सोच्नु भएछ है। पुरै चारजना चाहिँ यहाँनिर खेल्दैछ।
टेन्ट ल्याएको भए हुने रहेछ ट्याप।
त्यो त बोक्नु सकिन्छ। तेल ल्याएको छु त मैले।
के भनेको टेन्ट भनेको हाम्रो
टेन्ट
याद।
कति पर्ख्यौँ त। ल ल हाम्रो काम चाहिँ सुरु भयो। हाम्रो चाहिँ यहाँनिर कोही चाहिँ यहाँनिर चिकन मात्रै खानेछ, त्यही भएर हामीले चिकन पनि ल्याएको छौँ। अनि त्यहाँदेखि यहाँ पर्क छ हो। यहाँनिर चाहिँ आगो फुक्नु रेडी पारेको, तर के गर्नु है, कोइला सब कुरा ल्यायौँ तर बाल्ने कुरै ल्याइन्न, त्यही भएर चाहिँ अब बाल्ने लाइटर लिनु चाहिँ गइरहेछ। अब लाइटर लिएर अब चर्र पारेर खाने हो,
दिदी यो चटपटीमा मात्र है।
चप चप खाने।
बिरबिरे पानी खाने हो।
बिरबिरे पानी पनि खाने हो, बिरबिरे पानी सम्झियो।
देखो न गाइस, देखो न, देखो न।
देखो न गाइज, बिरबिरे पानी खाएर आउँ भन्दै भन्नुपर्छ।
खाए ल ढिङ्कुली खाए ल।
ढिङ्कुली ढिङ्कुली पनि ल्याउनु पर्छ नि त, एउटा ढिङ्कुली पोलेर ढिङ्कुली खानु पर्छ नि।
मेरो मम्मीले जहिले त्यस्तै भन्नुहुन्छ, ढिङ्कुली खाए ल गाइसहरू। एकदम दामी आएको छ। खोइ मेरो त उयो बारी कस्तो रमाइलो छ। ल हामी
ल अब चाहिँ आगो बल्ला जस्तो छ है, बल्ला बल्ला है। आमै स्कुटीको चाबी भेट्यो, स्कुटीको चाबी कहाँ हराएर फेरि।
स्कुटीको चाबी भेटियो, आगो पनि बलो बल्ल। अघि नभेटेरै होला आगो पनि बलेन।
लु लु बल्लो बल्लो राजा भन्दा आगो ठुलो, राजा भन्दा आगो ठुलो भन्छ नि त्यहाँ। त्यसो भन्दै फुक्ने बेला भयो।
साग भन्ने धुँदै गरेको।
ल साग धुनु, धनियाँ धुनु गएँ खोलामा।
टमाटर ए अचार छ नि।
साग धनियाँ धुनलाई ल अब त यो बास्ना नै मिठो मिठो हुन थाल्यो।
हो नि दिदी, एकछिन एकछिन रपाइनै दिन्छ रेड भरे भित्र रेडनेस हुन्छ क्या।
बास्ना आएर भोक नै लागिसक्यो है। आमै तर मजाले उसिन है भयो नि त पर्खीलाई।
डाटा गरेर चल्दैन।
खटा हालेको के भरोसा?
एनटिसी भाइ, एनटिसीको त चल्नु पर्ने है।
हजुर दिदी, पढ्छु है म।
एनसेल चाहिँ चल्दैन क्या
कसरी चेक गर्छ प्याज? बहिनी मासु कसरी प्लेट हो?
सस्तै छ, मात्र 500 रुपियाँ प्लेट। यस्तो तोरीबारीको यति रमणीय दृश्यमा यति मिठो पर्क बेली खानुको लागि त पैसा तिर्नु पर्यो नि। 500 रुपियाँ प्लेट हो यो।
लु यता।
मजाले हामीले चाहिँ पर्क बनाउँदै।
अर्को कोका कोलाको बोतलमा पानी छ नि। प्रकृति यहाँ सुन, प्रकृति।
ल हाम्रो चाहिँ यता सेकुवा पाक्दैछ, सेकुवा यहाँनिर हामी पिकनिक आएको छ,
हजुर। हो, त्यो चाहिँ धुने पानी हो कि त्यो पानी खाने
लु
हामी चाहिँ सेकुवा
पानी
ए लु ए लु ए सेकुवा
पर्क यहाँ हामी चाहिँ मिनी पिकनिक आइरहेछौँ। मिनी पिकनिकमा हाम्रो सेकुवा पाक्दैछ,
ए
खोलाको पानी माथिदेखि अनि यहाँ ल्याएर फेरि हामी चाहिँ
सेकुवासँग खाने साग पनि छ। यस्तै खाएछ।
गएर ल्याउ धुनु। अलिक धेरै पानी लगाऊ, साग मात्रै हो खासै, अरू त धोइँदैन नि त।
अब अरू त ल हो। ल यता चाहिँ हाम्रो सेकुवा पाक्दैछ। यहाँनिर चाहिँ हामी खोलाको छेउमा आएको थियौँ, ठक्कसँगले सानो हट रहेछ। त्यहाँ हटमा चाहिँ हामीले चाहिँ मासु पोल्दैछौँ। सबैजनाले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। तोरीबारी नै तोरीबारी छ यहाँ चाहिँ, कस्तो राम्रो। माथि डाँडा बाँसघारी, तल केराघारी र तोरीबारी र उयो पनि रहेछ, के भन्छ गाउँ पनि रहेछ। दामी छ, कस्तो भलो आएको त।
तोरी बारीमा यता त नअट्ने रहेछ त।
ल अघि चाहिँ ठुलो आगै नबलेको, अहिले गुड्डु गुड्डु बल्यो। ल हाम्रो मासु पाकेर पनि अब मासु काट्ने काम चाहिँ हुँदैछ टक्कसँग। तातो हुन्छ होला है पर्खी है, त्यसो काट्यो भने चाहिँ सबैलाई उयो हुन्छ, ठिक्क ठिक्क। सबैलाई एउटै पर्छ, एउटा एउटा खायो भने चाहिँ सानो अलिकति सानो पार नि त, एक गाँस एक गाँसको है।
ऊ चाहिँ मेरो बहिनी, म चाहिँ सेकुवा पोल्ने, ऊ चाहिँ काट्ने, ऊ चाहिँ काउन्टर स्टाफ।
पैसा गन्ने म चाहिँ हो। ठिक्क एक पिस तातो भयो, तातो न।
बिस्तारै गर्न, एकछिन खोल्दै राख्नु, एकछिन खोल्दै
त्यो धेरै भयो, त्यही भएर कि यसबाट पोलौँ भनेर कि एकैचोटि पोलेर खानु है।
अलिअलि हाल्दै राख न त,
फेरि त्यही त है,
के हुन्छ?
सेलामा तातो तातै मिठो हुन्छ क्या खानु चाहिँ।
ल ल एक दुईवटा हालिदिन्छु त्यसो।
एक दुईवटा चाहिँ हाल न भनेको, एकछिन काटिन्छ। ल जे होस् आजको हाम्रो पिकनिक चाहिँ एकदम राम्रो छ, केही सामान छुटेन रहेछ, एउटा लाइटर बाहेक है। जे होस् तर धुवाले अगाइसक्नु होला दुईजना चाहिँ, धुवाले एकदम अगाए भरे मासु खानु होला है, सेकुवा खानु।
खोर्सानी यतातिर त राखौँ। सेकुवा खाएको है, आहा मुखले मात्रै होइन, यहाँनिर आँखाले पनि खाँदैछ।
आम्मामा उयो हाम्रो नाकले आँखा सबैले। अनि यहाँनिर अब अचार साँध्नु हुँदैछ, यहाँ चाहिँ सबै कागती पनि छ।
ए टमाटर खुर्सानी राख्नुभयो?
यता मासु पोल्दै, उतातिर अचार साँध्दै, अनि अब खाने हो।
राखेँ तताएर हाल्ने यहाँ।
हालिदिनु पऱ्यो है।
अँ हाल्दै हाल्दै सबै नै गरौँ होला है। आइ आम्मा, यता मेकअप पनि हुँदैछ। है भगवान्, आयन पुरै मेकअप हुँदैछ। यतातिर हाम्रो खाने तयारी हुँदैछ। अब चाहिँ हाम्रो पाकिसकेको छ, अब खानु बाँकी है। राम्रो पनि छ, अचार सलाद, आम्मामा सेकुवा त चप चप खानु कति मिठो हुन्छ होला। अब
यहाँनिर आउनु परे चाहिँ मलाई सम्पर्क गर्नु होला, बुकिङ खुल्ला छ भने।
बुकिङ फ्री छ, खुल्ला छ।
आज चाहिँ तोरीबारीमा होइन, यो चाहिँ हाम्रो गाउँ माथि। यहाँ चाहिँ पिकनिक आएर यसरी। अब चाहिँ पिकनिक स्टार्ट भयो।
हेर त।
पिकनिक कस्तो हुँदैछ?
दामी दामी रमाइलो।
ग्लास खाली पर्खा, म खिचिदिन्छु। लु लु हेर्नुहोस् सबैजना,
मिठो।
आज चाहिँ तपाईँहरू मेरो हटमा आएर इन्जोय गर्नुभयो, धन्यवाद। रमाइलो लाग्छ।
एकदम दामी।
तपाईँहरूलाई चाहिँ फ्रीमा हो, अरूलाई चाहिँ पैसा लिन्छ है।
Thank you त्यसको लागि।
फ्रीमा दिनुमा thank you. यहाँ बस न, यहाँ यता बस। आइले त आइनलाई भन्छ,
ओके।
लु खाम खाम खाम।
ल हामीले एक लट खाइसक्यो। यहाँ चाहिँ हामीले सामानहरू यहीँ छोडेर अब हिँड्यौँ हामी तलतिर खोलातिर एकछिन।
अरे तोरीबारीमा खिच्दाखेरि चाहिँ ड्रामा लाउने हेलो।
अँ गरौँ न त्यसै। ल ल सबैजना टिमहरू चाहिँ हिँड्यो। ल हामी चाहिँ अब खाइवरी खोलातिर हिँड्यौँ। अनि हजुर साबुन ल
आची साबुन त छोडेछौँ।
माथि छ हौ बाबा।
माथि तपाईँको ज्याकेट उ गरेको छेउमा ढुङ्गामा।
नाग डर पो लाग्यो। आए नागेर आयौँ अब हामी चाहिँ
तेरिका हो त रहेछ। आमामामा।
खोलातिर लाग्यौँ है, खोलातिर लाग्यौँ। ऐ झन्डै लडे
पूजा छ घर।
भाँडाकुँडा त्यही छोडेको।
अनि कसले लान्छ त?
उयो खोलामा राख्नु न, देख्ने ठाउँमा लगिदिँदैन।
उहाँ पानी लिने हुन्छ नि।
त्यो ढुङ्गामा छ है भाइ, सेतो साबुन छ, नुहाउने साबुन।
यो पनि त्यतै राखिराख्छु है त्यसो भने।
यहीँ राखिराखौँ ल।
पानी त्यहाँ हेर त, त्यहाँ कञ्चन पानी।
यहाँको पानी।
यो तिर्खा मेट्नुलाई लिपस्टिक बोकेर बोकेको हातमा।
ए यहाँ चाहिँ पानी ल्याएको रहेछ कस्तो मजाले, यत्रो पाइपमा दुईवटा पाइप जोडाएको रहेछ है यहाँनिर। ट्याङ्की पो जस्तो छ हौ यहाँ त भन्छ दि ट्याङ्की ए छोपिरहेछ त। आमामा कत्रो ढुङ्गा हौ। ल ढुङ्गामा चाहिँ आइसकेको छ। मेरो छोरा ऊ अलमल्ल परिरहेछ। कता कता कान्छ?
हाम्रो जनताहरूलाई के छ होला?
ए हाम्रो जनताहरू त पानी कस्तो मजाको है।
होइन यो ढुङ्गा बनाएको कि यस्तै हौ, नेचुरल हो।
कहाँ जाने माथि? नानालाई भन नि त नि। म आज हिजो सरस्वती पूजा, आज चाहिँ सरस्वती पूजा सेलाएको होला, त्यही भएर खोल्लैभरि छ सरस्वती पूजा सेलाएको ठाउँमा। सरस्वती माता कि जय। उयो आमामा सरस्वती पूजा सेलाएको ठाउँ रहेछ। आमा
त्यो पौडी खेल्ने त रहेन रहेछ त।
यसो खेल्ने मात्र हौ, त्यस्तो होइन केटाकेटी यसो गर्ने मात्र हो क्या। नानीहरू चाहिँ पानी खेल्दैछ पुरै। ओहो हो
पत्ता
खै त उता डुबेन त।
पत्ता कति है? लु लु लु
मा।
माछा आयो, माछा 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 माछा, ठुलो ठुलो। यस्तै काम।
काम हो छोराछोरीलाई।
पानी भइसक्यो। यसले पानी फुरुरु पो गर्छ, फु फु गर्छ पानी मुख डुबाएर।
ठुलो भयो अब खोला।
ठुलो भयो, ठुलो भयो, उसिदियो सबै।
बिचरा नेटवर्क कस्तो भएर गर्दै जाँदैछ भिडियो।
ला ला सबैजना दुईजना, ला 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 दियो सबैजना। के हो पारा आज त? आमामामामा, पुरै रमाइलो रमाइलो छ, रमाइलो छ पुरै। ल आयनलाई चाहिँ साह्रो पर्दैछ।
टावल ल्याउनु पर्छ नि त खोलामा।
उयो भेस्टले फुस्दिउँ न।
ए सबै ब्याग
आमामामामा।
ल ल ल आइज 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 आइज।
अनि तपाईँ पनि आउनु भनेको। ल आयन चाहिँ स्विम खेलेर आइसकेको छ। मुनि जाडो भएर आयनले। आयन के भयो? जाडो भयो? तिम्रो टोपी हो? आमा साह्रो जाडो भयो, जाडो भयो आयनलाई, जाडो भयो। हेर्छ अरे फेरि, हेर्ने अझै।
घाम भयो त खेल्छ नि।
पुरै स्विमिङ खेल्दैछ सबैजना। आयन पनि स्विमिङ खेल्दा कसलाई जाडो भयो अरे मेरो कालुलाई।
हेलो रोजु, यता पनि हेर, मजा भयो? गर्मी भयो? तिमीहरूलाई चाहिँ साह्रै गर्मी भएर आएको हो। यता धरानमा चाहिँ पुरै गर्मी बढेर यिनीहरू चाहिँ पौडी खेल्नु भेलटारतिर आइरहेछ, माथि भेलटारको खोलामा। यसलाई बगायो।
दिदी बहिनीले चाहिँ आज पुरै इन्जोय गरिरहेछ। आम्मामामामा खतरा इन्जोय। ल ल ल ल ल ल ल ल ल हामी चाहिँ स्विमिङ खेलेर पनि लु हिँड्नेमै गयो। अब एक लट खाने अनि जाने। रात परिसक्यो, घाम ढलिसक्यो, छिटो हिँड्नु है, खाइसकेको छैन। ला धेरै रहेछ, आऊ यहाँ बोक्छु।
होइन रहेछ, होइन रहेछ पन्चिलाम।
होइन ल ल ल हिँड्यौँ अब हामी चाहिँ खोलाबाट मासतिर खाने ठाउँमा फेरि। है है ह पानी चाहिँ म बोक्छु पञ्चायती बोक्यो।
लु हिँड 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 हिँड।
ए त्यो उसलाई त जामा लगाऊ, ऊ चाहिँ त्यसो भने चिसो हुन्छ
जामा लाउँछौ जामा लगाऊ।
होइन। अँ
यो को कसको? हिँड हिँड हिँड।
लु हिँड छोड्दैछ, हुन्छ हुन्छ। हाम्रो घरभित्र पस्यौँ भन्दैछ अरे न आयनले त। लु हिँड, केही हुँदैन, सब भुइँको खानु हुँदैन। लु हिँड्नुहोस् हिँड्नुहोस्, सब माथि अर्को छ। लु छिटो जाऊ जाऊ, नानाहरू गइसक्नु भयो है।
म बोकिदिन्छु चिजबल।
लु हिँड छिटो छिटो, चिजबल होइन अरे।
यो सकाइसकेको छ।
लु हिँड छिटो, के साह्रो खाइदियो।
हिँड ल। सबै खाएको।
आऊ आऊ यता आऊ।
मर्छु।
ठिकै छ त।
होइन, त्यो गम है, गम अम्ला टाँसिन्छ।
के हो
यही तेल रहेछ।
चटपटे बनाइसकेर पनि अन्डा पनि ल्याएको छौँ है। अब अन्डा यहाँ ताईमा तारिदिँदैछ।
प्रकृति नाक चुच्चो हुँदैछ मेरो।
भन्छ है।
चटपटे आयो चटपटे। अब चाहिँ हाम्रो चटपटे पनि रेडी भइसकेको छ।
आम्मा, तेल त खतरा तेल हो।
यता चाहिँ फेरि सेकुवा, फेरि सेकेन्ड लट सेकुवा चाहिँ काट्दैछ यहाँ प्रकृतिले। अब अनि सेकुवा र चटपटे खाएर अब घरतिर जाने, रात पनि परिसक्यो नि त, त्यही भएर हामी चाहिँ अब।
यस्तो ल्याउ त उयो।
ल अन्डा पनि पाक्दैछ।
चलाउनु पऱ्यो नि लुगा उयो।
अन्डा
तिम्रो जापानिज कोरियन मेकअप गर्दा कति राम्रो देख्छ सन्ताको।
पिकनिकमा आएर को अन्डा खान्छ, हामी खान्छौँ भन्ने बेला अन्डा पाक्यो। अन्डा प्लेटमा लगाउ न प्रकृति, पञ्चदिलाई भन न। पञ्चदिलाई त्यसो गर न।
तन्काउने कि सबैहरू होइन हजुर।
सबै हो धुरो आएको हुन्छ के हुँदैन, ऊ म त
नुन छ अलिअलि।
छैन होला। बेलुका चाहिँ घर जाने बेलामा मेकअप हुँदैछ यहाँ चाहिँ। यता पाक्दैछ अन्डा, उता भाग लाग्दैछ चटपटे र सेकुवा। आम्माम, दामी छ दामी छ। हाम्रो आजको दिन चाहिँ मजाले शनिबार चाहिँ
मेकअप हुँदैछ भन्नु न।
अघि भनिसकेको मेकअप पुरै मेकअप हुँदैछ यहाँ, राम्रै हुनुहुँदैछ। अझ शनिबार चाहिँ रमाइलो गरी बित्यो हाम्रो।
यो तपाईँ फोटोमा खिच्नु, फोटोमा लु जाऊ आएकोमा।
ल अन्डा पनि पाकिसक्यो हाम्रो चाहिँ। यो चाहिँ आइनले खान्छ होला।
अनि चन्दन लाए जस्तै छ त यहाँ त। हो, चुच्चो नाक देखिँदो रहेछ साँच्चै नै। हो हो, अलिकति त देखिँदो रहेछ।
चुचो देखिन्छ हो। लिक्विड मात्रै खाएर गएर गम कि गम भात खुवाइदिनु पर्छ।
यहाँ चाहिँ अब साँझ पऱ्यो होइन, हामीले यो पिकनिक स्पोट चाहिँ यस्तो छ,
खाने हो, सुरु गरौँ।
यस्तो। हेलो सबैजना यता हेर्नु त ल, यता कस्तो हुँदैछ है। अब अन्तिम अन्तिम हो, इन्जोय गर्नु होला। अन्तिम
आजको पिकनिकको
लास्ट मोमेन्ट है ल।
अन्डा अन्डा हाल्दा छोरी चम्मच रुजु एकछिन चम्मच। हाम्रो अन्डाको त के हो यस्तो।
मासु चपाउनु।
सरी ल, अनि मुखबाट निक्लेको अन्डा के हो? कति बेला हौ? अघि आएनले होला टिपेर लाउँछु भनेर।
रात परिसक्यो, अब चाहिँ हाम्रो घर जाने बेला भइसक्यो। झोली तुम्बी बोकेर हिँड्यौँ। लु बाई बाई। आजलाई सेरे खोलाको यात्रा हाम्रो यहीँ सकिएको छ। ल ल आज शनिबारको यात्रा हाम्रो यहीँ सेरे खोलादेखि सकिएको छ। ल हामी जाँदैछौँ घरतिर। Thank you for watching. सबैजनालाई धन्यवाद।